Driving Scorpio for the first time है, यस्तो मजा आउँदो रहेछ कि यस्तो हाइटमा बसेर चलाउनलाई। सो पावर भन्नु त पावरको त के कुरा गर्नु, उठ्छ उठ्छ यो गाडी त। यो बढी चाहिँ नि मान्छेले यसलाई चाहिँ नि त्यस्तै अब यही सरकारी भेहिकल जस्तै युज गर्छ नि त अब ट्रान्सपोर्टको लागि, तर यो कसम गाडी चाहिँ एकदम मजा आउने कि चलाउनलाई। यहाँबाट छिर्यो भने।
जाम पर्छ यार। यो त कति लामो जाम। सस्पेन्सन चाहिँ बकवास हुन्छ क्या।
सस्पेन्सन चाहिँ धेरै ऊ के दाजु, त्यो बोलेर जति बोलेरको जस्तै के।
उफार्ने।
हुन त यो कहाँ कहाँ लगाइहाल्यो भिर परेतिर, नयाँमा त राम्रै आउँछ होला नि।
छैन नि, यो गाडी बाहिर नि नलगायो क्या, चलाएको हस्पिटलको लागि चलाएको थियो क्या पहिला।
होइन होइन, तपाईँहरूले लग्नु भएन होला, रेन्ट गर्ने मान्छे
हामीले त कहाँ लगायो, हामीले रेन्टमा नि लगाएको छैन, रेन्टमा नि गएको छैन क्या यो। हामीले पहिला त सेल्फ ड्राइभमा पठाएकै थिएन नि त, ड्राइभरसहित मात्रै पठाएको नि त।
यो।
के आवाज आइरहेको क्या सस्पेन्सन? ए बुस गएको भन्थ्यो के अरे। अँ
बुस गयो भने चाहिँ कति खर्च लाग्छ बनाउन? हाम्रो पनि त्यस्तै कुरा गरेको थियो मिस्त्रीले।
बुस अब कुन चाहिँ बुस गएको भन्ने हुन्छ क्या, आर्म बुसहरू हुन्छ।
बुस भनेको प्लेट हो क्या?
होइन, बुस भनेको त्यो रबरको सपोर्ट हुन्छ त, त्यो हामीले बाइकहरूमा के भन्छ त्यसलाई, के अरे, के भन्छ त्यसलाई, त्यो रबरवाला क्या, ठ्याक्क त्यो कस्नी नटको बिचमा बस्ने वाला हो, त्यस्तोहरूको सपोर्टको लागि चाहिँ बुस भन्ने।
त्यो लबर जस्तो हो क्या त्यो त्यो गोलोमै।
अब कुन चाहिँ बुस गएको त्यो बुस हेरेर हुन्छ।
कस्तो मैले यत्तिको एक्सपेक्ट गरेको थिइनँ, मैले यत्तिकै चलाउँछु भनेर चाहिँ।
यसको रेट धेरै छ, भिक्रस चाहिँ सक्दैन, भिक्रस चाहिँ सक्दैन, भिक्रस त सक्दैन।
ठुलो लाग्ने नि त एकदम यो गाडी। भिक्रस सक्दैन देख्दै, भिक्रसको अगाडि देखिँदैन।
अगाडि त देखिन्छ तर चलाउनु गाह्रो छ क्या, यत्तिको सजिलो छँदै छैन।
ए जस्तै स्कोर्पियो है,
मलाई त सबैभन्दा सजिलो स्कोर्पियो लाग्छ, यिनीहरू गाडीभन्दा स्कोर्पियो धेरै सजिलो छ नि।
तर यो अलि सस्पेन्सन चाहिँ चाइक चुइक गर्ने भइसक्यो धेरै।
त्यो बुस कहाँको बुस गएको
महेन्द्र स्कोर्पियो पनि चलायो फर the first time. मलाई हिजो दाजुले चलाउँदाखेरि है, बाइक पछाडिबाट हेर्दाखेरि जजमेन्ट एकदम गाह्रो छ क्या जस्तो लाग्थ्यो कि यसको, तर आफ्नै हातमा स्टियरिङ परेपछि त्यस्तो फिल नहुने रहेछ।
अगाडि देखिन्छ नि त सबै,
एकको त कहीँ आवश्यक पर्दै नपर्ने रहेछ नि।
दुई काम गर्छ।
सो मैले चाहिँ नि तपाईँहरूले अब मेरो भ्लगमा देखिरहनु भएको छ, कहिले निसानको किक्स, कहिले भोल्क्सव्यागन पोलो होइन, कहिले स्कोर्पियो चलाइरहेको देख्नु भएको छ नि। त्यो चाहिँ from the RG self rental बिजनेसबाटै हो, यहाँ दाईहरूको छ होइन, अनि उहाँहरूको चाहिँ नि रेन्टल बिजनेसबाटै चलाएर आयो, यो मेरो पर्सनल होइन है। सो कसैलाई गाडी चाहियो भने आरजी सेल्फ ड्राइभलाई सम्झिनु होला।